केही यस्ता सेक्टरहरू चाहिँ अनरेगुलेटेड भए भन्ने थियो, त्यसमध्ये घर जग्गा व्यवसाय पनि एउटा हो। यसको अर्थ के हो भन्नुहुन्छ भने एकदम तपाईँहरूले के बिगारिहाल्नुभयो भने होइन। यदि बिजनेस हुन्छ भने समथिङ रेगुलेटेड हुनुपर्छ। जस्तै सम्पत्ति शुद्धिकरण भने के हो भने दोस्रो चरणको अपराध हो, यति चाहिँ बुझ्नुपर्छ। कसैले प्रथम चरणको अपराध गरिसकेर शुद्ध हो भनेर देखाउने प्रक्रियामा लान्छ नि, त्यो दोस्रो चरणको अपराध हुन्छ। जस्तै म एकदमै बुझिने भाषामा भनौँ, एउटा त्यहाँ एक्सिडेन्ट भयो र त्यो एक्सिडेन्ट सिम्पली एक्सिडेन्ट मात्रै हुँदासम्म सम्पत्ति शुद्धिकरण लागू हुँदैन। तर त्यो जग्गा हत्याउनलाई, इन्सुरेन्स क्लेम गर्नलाई षड्यन्त्र रचेर थोरै पैसा लगानी गरेर धेरै कमाउनका लागि मान्छे मारिएको रहेछ भने त्यहाँ सम्पत्ति शुद्धिकरण टार्गेट हुन्छ। उदाहरणको लागि एकदम बुझ्ने भाषामा, यसको धेरै डाइमेन्सन होला, एउटा डाइमेन्सन तपाईँलाई बुझ्ने गरी भने हो। यस्तोबाट तपाईँहरूले सम्पत्ति शुद्धिकरण प्रत्यक्ष गर्नुहुन्छ भने पनि होइन। सम्पत्ति शुद्धिकरण गर्ने मान्छेले तपाईँ हाम्रो व्यवसाय प्रयोग गर्न सक्छन्, त्यस्तो व्यवसायबाट तपाईँ हामी जोगिनुपर्छ भने मात्रै हो। तपाईँले एउटा इक्जाम्पल सुन्नु पनि भयो होला, केसमा केस चलि पनि रहेछ। कुनै एउटा सार्वजनिक पद धारण गरेको मेयरले घुसको रूपमा जग्गा लिए भनेपछि हामी त्यहाँ प्रयोग भयौँ। तपाईँहरूलाई त थाहा थिएन नि त त्यो कुरा, प्रयोग भयौँ नि त होइन। तपाईँको न लिनु छ न दिनु छ, तपाईँको आफ्नो जग्गा थियो होला अथवा अरू कसैको जग्गा थियो होला, बेचिदिनु भयो। र त्यसमा के भयो, अब तपाईँ कोर्टसम्म जानु पऱ्यो, जस्टिफिकेसन गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भन्दाखेरि त्यस्तो गर्नु नपरोस् भनेर सूचक संस्थाको जिम्मेवारी, सूचक तपाईँहरूलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064मा सूचक संस्थाको परिभाषाभित्र डिएनएफए बिचभित्र हजुरहरूलाई राखेको छ। र त्यो डिएनएफए बिचको तपाईँहरूको एकदम त्यहाँ जे जे लेखे पनि एउटै हो, ग्राहकको पहिचान हुनुपर्छ। तपाईँसँग कारोबार गर्ने मान्छे, सरहरूले अघि भन्दै हुनुहुन्थ्यो ए भन्ने मान्छे एफआइयूबाट आयो, को हो त ए भन्ने मान्छे भन्यो भने तपाईँले खोज्ने बेलामा एफआइयू गरेर त्यो मान्छे बुझिनु पर्यो। यति चाहिँ तपाईँले जानकारी लिनु पर्यो र त्यसले गरेको ऐनले भनेको अथवा डिरेक्टिभले भनेको सर्टेन थ्रेसहोल्डभन्दा माथिको रिपोर्ट गरिदिनु पर्यो। शङ्का लागे शङ्कास्पद रिपोर्ट गर्नु पर्यो, नलागेमा थ्रेसहोल्ड रिपोर्ट गर्नु पर्यो। सूचक संस्था नामै सूचक संस्था, सूचक भनेपछि सूचना दिने, फिनिस्ड। तपाईँहरूले अरू केही पनि गर्नु पर्दैन, हो कि होइन भनेर प्रमाणित गर्ने काम तपाईँको होइन। उदाहरणको लागि म एज अ सरकारी कर्मचारी मैले दसौँ करोडको तपाईँसँग जग्गा किन्न आएँ भने कुनै कम्पनी थ्रु तपाईँले मलाई सोध्नु पर्यो, सम्पत्तिको स्रोत खुलाइदिनुहोस् भनेर एउटा फर्म बनाउनु पर्यो। तपाईँले स्रोत खुलाइदिनु भयो भने चाहिँ अब त्यसपछि तपाईँले के गर्नु पर्यो, सक्यो। तपाईँलाई शङ्का लाग्यो रिपोर्ट गर्नु पर्यो, शङ्का लागेन सक्यो। अब तपाईँले त्यहाँनिर के भन्नु भएन भने यो शङ्का यसको प्रमाणले भनेर प्रमाण खोज्ने एजेन्सी चाहिँ सूचक संस्था होइन, यति चाहिँ बुझ्नुपर्छ। किनभने त्यो ऐनमा पनि त्यस्तो हुँदैन, त्यो पोसिबल पनि हुँदैन, थ्रेट हुन्छ, रिस्क हुन्छ, बिजनेस लुज हुन्छ, दुनियाँ हुन्छ।